म यहाँ बसेर हेर्दा हेर्दै ढलेको।
हजुर, यो बल्खु खोलामा यो पहिरो खसेर गाडी खोलामा खसेको थियो। अहिले सशस्त्र प्रहरी बल, काठमाडौँ महानगर प्रहरी बल लगायत टोली मिलेर अहिले धमाधम यो निकालिरहेको दृश्य हामीले तपाईँलाई देखाइरहेका छौँ।
यो धेरै अगाडिदेखिको यो वाल लगाएको रहेछ, ढुङ्गाको वालहरू। अब यो ढुङ्गाको वालमा चाहिँ मुनि मुनिबाट पानी पसेर कटान भएर चाहिँ गइरहेको रहेछ। यो अवस्था हामीलाई थाहा भएको भएन।
देख्न सक्नुहुन्छ धेरै सङ्ख्यामा महानगर प्रहरी बल, सशस्त्र प्रहरी बलको टोली यहाँ छ र यसलाई अहिले क्रेनको सहायताले निकाल्न लागिरहेको दृश्य हामीले तपाईँलाई देखाइरहेका छौँ।
यो 2-3 दिनको पिरियडमा यो के भएर यस्तो भयो त, वाल के किन यसरी गयो, यस्तो मजबुत वाल पिचसम्म भएको, पिच सडकसम्म भएको भनेर हेर्दाखेरि चाहिँ मुनि चाहिँ पानीले कटान भएको अवस्था रहेछ। अनि त्यो पानीले मुनि कटान भइसकेपछि त मुनि खाली भयो, अलिकति भाइब्रेसन हुनासाथै यो वालहरू ढल्ने अवस्था भयो के।
गाडी रित्तै थियो होला होइन, पार्किङमा थियो,
हाम्रो आफ्नै पार्किङमा थियो, तल गयो। अब त्यसलाई चाहिँ कोही पनि छैन, त्यस्तो मानवीय क्षति केही पनि छैन, त्यो पर्खाल ढल्यो भन्ने मात्र हो।
कोही मान्छे त परेन नि भनौँ न त्यहाँ।
यो हाम्रो पछाडि चाहिँ ग्यारेजै हो।
हजुर।
यहाँ 4-5वटा यहाँ लाइन लगाएर गाडी नै हामीले राख्ने गरेको थियो। यो हिजो आपद विपद पर्छ भनेर त्यहाँ यहाँबाट चाहिँ हामीले उता अगाडि सारिसकेको थियौँ गाडीहरू।
ए।
पछि यहाँ बिस्तारो पानी पर्दै गएपछि पहिले यो हाम्रो यो बाटो खाली गरौँ भनेर चाहिँ त्यतिखेर चाहिँ हामीले खाली गरेका थियौँ यो। अनि बिस्तारै यहाँ पानी बगेर उता खोलाले कोपेपछि चाहिँ आज चाहिँ यो गाडी सिधै यो पर्खाल पनि ढल्यो हाम्रो चाहिँ।
जस्तो अविरल वर्षा र बाढी त हिजो थियो धेरै मात्रामा, अझ अस्ति थियो होइन, भनेपछि त आज आएर पहिरो लड्यो।
हजुर, यो चाहिँ सुक्खा पहिरो, तपाईँको चाहिँ सुक्खा पहिरो आज लडेर यो तल गाडी पुग्यो भनौँ न। आज चाहिँ
गाडी रित्तै थियो होला होइन, पार्किङमा थियो,
हाम्रो आफ्नै पार्किङमा थियो, तल गयो। अब त्यसलाई चाहिँ कोही पनि छैन, त्यस्तो मानवीय क्षति केही पनि छैन, त्यो पर्खाल ढल्यो भन्ने मात्र हो।
कोही मान्छे त परेन नि भनौँ न त्यहाँ। ए, पुरानो वाल थियो यो।
पुरानो होइन, नयाँ नै हो यो।
ए।
खोलाले चाहिँ कपेर चाहिँ तपाईँको यो हाम्रो आफ्नै प्राइभेट लगाएको वाल थियो, अनि खोलाले कपेर यो आज पर्खाल ढलेको चाहिँ।
18 गतेको जुन पानी आयो र त्यसपछिको बाढी पनि सायद आयो होला, कति मात्रामा थियो यहाँ चाहिँ बाढी?
बाढी त माथिसम्मै आएको थियो, यो यहाँ माथि माथिसम्म आएको थियो।
हजुर
माथि आउँदाखेरि पनि हाम्रोमा चाहिँ आएको थिएन, तर त्यो उताबाट सिधा खोला कपेपछि यहाँबाट वालहरू चाहिँ ढल्यो, त्यो नै हो।
हजुर। अब जुन अहिले पहिरो लड्यो, थप क्षति हुने अथवा थप कटान हुने केही समस्या केही छ यहाँ देखिन्छ?
त्यसैको लागि नै तपाईँको चाहिँ अब यो गाडीहरू निकाल्ने, प्लस यहाँ चाहिँ हाम्रो उद्धार कार्यमा सबै महानगरको टिमहरू पनि हुन्छ, वडाको समन्वयनसँग नि हामी गएर छौँ। यो सशस्त्र प्रहरी बलको हाम्रो आदरणीय दाईहरू नै आउनु भएको छ, सबैजना आएर यसलाई चाहिँ अब कसरी तपाईँको चाहिँ के अरे ढुङ्गाको वाल लगाएर त्यसो ग्याबिन जाली हालेर लगाउने भन्ने काम चाहिँ भइरहेछ। अब
यहाँ त्यो खालको काम भएन भने त फेरि बाढी आयो भने त यहाँ थप क्षति हुने देखिन्छ।
त्यो त डेफिनेटली आउँछ, यो माथिसम्मै आउँछ। यो तपाईँको यहाँ यति मात्र होइन, यो मानवीय क्षति होइन, यो अफिसहरूदेखि लिएर सबैतिर नै जान्छ, यो त जान्छ।
यतिकै छोड्यो भने त।
त्यही भएर तपाईँको आज नै तत्कालै तपाईँ ग्याबिन जाली लगाइहाल्नु पर्ने देख्छु म चाहिँ यहाँ।
हजुर। अर्को कुरा,
त्यो हामीले वडालाई पनि भनेको छौँ। अनि त्यसपछि अब यहाँ वडा अध्यक्ष सुमन श्रेष्ठ आउनु भएको थियो, त्यसै गरी हाम्रो वडा सदस्य पनि आउनु भएको थियो।
वडा अध्यक्ष आउनुभएको थियो सुमन श्रेष्ठ। हजुर।
10 बजे यो ढलेको, यसलाई चाहिँ अब तपाईँको चाहिँ यो उद्धार कार्यलाई चाहिँ सबैजना खटिराख्नु भएको छ। त्यसको लागि चाहिँ अब हजुरहरूलाई पनि धन्यवाद दिन चाहन्छु र महानगरलाई पनि र सशस्त्र प्रहरी बललाई पनि सबैजनालाई धन्यवाद दिन चाहन्छु।
यो ढल्दा तपाईँ पनि हुनुहुन्थ्यो देख्नु?
म आफै स्वयं थिएँ, म यहाँ बसेर हेर्दा हेर्दै ढलेको 10 बजे।
हजुर, ओहो, हेर्दै हुनुहुन्थ्यो,
ए,
हो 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 हो।
घरल्याम्मै गयो।
हजुर,
यहाँ पहिरो गइसकेपछि केही मानवीय क्षति त त्यहाँ पनि भएन, यहाँ पनि ठिक छ होइन? भएन।
ए भएन, त्यो मानवीय क्षति हुन भएन र भौतिक ऊ पनि क्षति पनि भएन। त्यहाँ चाहिँ हुने अवस्था भइसकेको थियो, तर पनि नेपाली सेना, महानगर प्रहरी, नेपाल प्रहरी लगायत सशस्त्र प्रहरीहरूको पनि उद्धार टोलीहरू पनि खट्नु भएको थियो। र मलाई लाग्छ, जतिसम्म लाग्छ, नेपाली सेनाले पनि त्यो गएको दिन बेलुका राति 11 बजे हाम्रो कमान्डर कर्णेल साहबको नेतृत्व टोलीले जाली भरेर जुन जहाँ पानीले हानेको अब ठाउँ थियो।
उहाँहरूले भन्नुभयो महानगर आफैले यहाँ टहरा भत्काउन लायो वडा नम्बर 14ले, बाटो खन्छु भनेर, करिडोर खन्छु भनेर, खन्दा पनि खनेन, टहरा भत्काइसकेपछि पहिरो गयो भन्ने कुरा
यस्तो यो कुरा के भयो भने हामीले पनि देखिरहेकै कुरा हो। दायाँ बायाँबाट हामीले 10 मिटर लिएर 2065 सालको उसलाई टेकेर हामीले यो करिडोर, यो बल्खु करिडोर खोल्ने भनेर लागेको पनि हो। गर्दै जाँदाखेरि अहिले सर्टेन समय रोकिएको पनि छ के। यहाँ कहाँनिर के अवस्था कहाँनिर आयो भने यो जुन एनबिटिसीको पछाडितिर आइपुग्दाखेरि त्यो एउटा मलाई जतिसम्म लाग्छ एउटा ऊ पनि परेको छ, यो अदालतमा परेको छ।
केही मुद्दा पर्यो
त्यसले गर्दाखेरि यो अहिले रोकिया पनि।
जनताले।
हामीले यो जुन खोल्ने भनेर महानगर प्रहरी लगायत सम्पूर्ण टिम लागेर हामी खोल्ने अवस्थामा पुगेका पनि थियौँ र गर्दै पनि गएको हो। अब बिचमा अदालतको स्टे अर्डर आएपछि हामीले रोक्यौँ।
अब यहाँ के गर्नुहुन्छ? यो गाडी तान्ने होला, यो जुन पहिरो गयो, बाढी आइसकेपछि त फेरि यहाँ जोखिम छ।
अब पहिला अब यो होइन, यो अब तुरुन्तै हामी यसलाई क्रेन मगाएको छौँ। क्रेन आउन साथै यो गाडी निकाल्न साथै तपाईँहरूले देखिराख्नु भएको छ, महानगर प्रहरी टिम पनि हाम्रा सशस्त्र प्रहरीका ऊहरू पनि आइसक्नु भएको छ। अब काम सुरु हुन्छ, अगाडि बढ्छ।
हिसाबले त पहिरो झऱ्यो, झरिसकेपछि बाढी पनि आइसकेपछि त त्यहाँ काम गर्न पनि गाह्रो भयो सुरुवातमा त पानीको बहाव बढ्यो।
सुरुमा त यस्तो भयो, हामी अतालिएर काम गर्नु पर्यो, यो बाढी रोक्नु पर्यो, बाढीले अरू क्षति हुनु हुँदैन भनेर हामीले अतालिएर हामीले चाहिँ के गर्यौँ भने बाँस किन्यौँ, बोरामा माटोहरू भरेर फिलिङ गर्नतिर लाग्यौँ। पानीको बहाव बढ्दै गएपछि त्यो बाँस पनि लैदियो, माटो पनि लैदियो। अब उपाय के भन्दाखेरि त अब ग्याबिङ त्यो जालीमा ढुङ्गा भर्ने बाहेक उपाय भएन र त्यो ढुङ्गा भरेपछि चाहिँ अब धेरै नै क्षति नहुने अब चाहिँ हुँदैन र अब त्यो जे होस् अब रोकथाम चाहिँ रोकिएको छ।
हजुर, एक हिसाबले त्यहाँ यहाँहरूले जुन पक्की सडक सहित पहिरो झऱ्यो र एक हिसाबले त्यो घर पनि तान्ने अवस्था थियो, अहिले त्यो न्यूनीकरण भयो, लगभग समाधान भयो। अब यता पनि यहाँ जो हुनुहुन्छ
अनि त्यो गाडी हिजो हामीले सार्न खोजेको थियो, त्यसको चाहिँ त्यो गियर अड्केको भएर तपाईँको चाहिँ नभएको थिएन, हो नभएको भएर तपाईँको चाहिँ आज ढलेको हो।
गाडी स्टार्टै भएन। ए, यो अवस्थामा अर्को हुन त तपाईँ यहाँको एउटा सचेत युवा भएकाले पनि सरलाई मैले सोधेँ, यो जुन बल्खु खोलाको करिडोर खोल्ने भनेर जुन डोजर पनि चले, हटाउन माइकिङ पनि गरियो नि सर, यो काम भनेअनुसार भएको छैन के तपाईँ?
हजुर हो हो, छैन छैन, यो त तपाईँको मलाई गफ मात्र जस्तो लाग्छ। बरु यहाँ टहरा हुँदाखेरि नै यो सुरक्षित थियो।
हजुर।
अहिले टहरा नहुँदाखेरि यहाँ तपाईँको चाहिँ हटाइयो, हटाएपछि तपाईँको चाहिँ पानी यहीँबाट तपाईँको चाहिँ बग्ने भयो, त्यस कारणले गर्दा नै ढलेको यो। नभएदेखि तपाईँको यहाँ टहरा हुन्थ्यो भने त तपाईँको यहाँ काम सुरु, हामी त आफै बाटो दिनलाई रेडी भएको मान्छे हो नि त।
ए,
तपाईँको अहिलेसम्म बाटो आएको छैन होइन। यो त हामी जहिले अलरेडी नै तयार भएको मान्छे हो, नभए यहाँ किन खाली गर्नु पर्थ्यो र?
आयो भने तयार हुनुहुन्छ यो करिडोर निर्माणको लागि? ए,
हामी आफ्नै जग्गा दिएर बसिरहेछौँ, यत्रो जग्गा तपाईँको चाहिँ दिएर बसिरहेको मान्छे त यो त यसमा त महानगरले तत्कालै एक्सन लिएर यो बाटो खोलिहाल्नु पर्ने हो त, अहिलेसम्म खोल्या देखिँदैन।
हो, यसको लागि केही सुझाव होला नि मेयर बालेनसँग सब तपाईँको?
होइन, यस्तो तपाईँको चाहिँ अब यो काम भनेर तपाईँको चाहिँ लगाएर राख्ने भन्दा पनि यसलाई चाहिँ चुस्त दुरुस्त हुने गरी तपाईँको चाहिँ यो जस्तै वालहरू लगाउनेदेखि लिएर तपाईँको चाहिँ मानवीय क्षति तपाईँ मासतिर पनि भएको छ, त्यस्तो पनि हुन नदिनलाई चाहिँ महानगरलाई चाहिँ म अलि चाँडो काम गर्नु भन्न चाहन्छु।
फोन आयो।
किनभने यत्रो जनताहरूले नै तपाईँको आफ्नो घर हटाएर पनि तपाईँको चाहिँ बाटो दिइरह सिचुएसनमा त यो त बाटो त हुनुपर्ने हो नि त, त्यसको लागि नै म भन्न चाहन्छु यो चाहिँ।
पर्यो हो। हस्, धन्यवाद सर। हस्, thank you.
हस्, welcome हजुर। हस्, कस्तो कुरा मगाइदिनु होला देख्नुभयो?
हँ? गजबै मगाएछ नि हामीले। कहिले भने मैले गर्न भनेर? होइन, बेलुकातिर भगवान् पाउतिर जाउँ न त। फेरि जाने बेला जाउँ न त। ल ल, अर्को दिन जाउँ। छैन, खै छैन। ल।